जाउँ न लाउ। आमा ओ ढोक गरेको फेरि।
आफ्नो निधार खोइ यता देखाउँछु। कहिले आफ्नो खाली राखेर लाउनु भनेर आफ्नो निधारमा लाउन पहिला।
फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र सबैलाई ह्याप्पी दसैँ एभ्री वान। र आज चाहिँ हाम्रो घरमा दसैँको माहौल भइरहेछ अरे।
सेतो देखियो गाँठी।
यसले चाहिँ पाएँ हराइछ अरे फेरि।
झेल्दैन छिटो गर।
किन हराइस्, किन हराइस् भन्। अनि सानोले चाहिँ पाएँ हराइछ नि त मम्मीको। अब मम्मी चाहिँ रेडी हुँदैछिन्। अनि बाबा यहाँ एउटाको फेरि हालत यस्तो छ र किरणको चाहिँ फेरि ड्रेसअप कस्तो छ भने दसैँमा पनि किरणको ड्रेसअप वाइजको ड्रेसअप हो फेरि। यता फर्केर सिधा भयो त हेर्न सक्नुहुन्छ। र किरण र हामी दुईजना जाने भए सफा गरौँ न त, दुईजना मिलेर ल गरौँ।
लो जाने भए टिका लाएर गरौँ।
होइन किन अहिले गरौँ अनि बल्ल टिका राम्रा किन भन्न, सफा उस सफा भएपछि आनन्द हुन्छ हो कि होइन?
अर्ती सुरु गर।
ल है साथीहरू, हामीलाई दसैँ लागिसकेको छ, हेर्न सक्नुहुन्छ है।
इट्टाको इट्टा। ओइ तारा कसले दिएर त पहिला याद छैन?
मैले यहाँ
सय मेरो भयो पैसा।
ओ बुर्जी त आएछ त दुईटा फेरि।
दसैँ लाग्यो है, दसैँ लाग्यो।
ए कति 5 हाल्यो होइन?
20
5 मेरो 20 हो।
बाबा 5। चुलान त अनि चुलान पैसा यताले
सोनु दाइले दिन्छ। 20 थियो क्या?
ओ चुप्ला सुस्तरी गराऊ।
20 थियो क्या सानो बाबा त्यहाँ 20।
यहाँ ला सोनामाको 5 यो भयो
मेरो हो 20, उसको 5 हो। सानो 5।
यो मेरो हो।
20 भयो। ले यहाँ
म लास्टमा हाल्छु।
आमै ल भयो भयो भयो।
ल भयो।
ओ म त सानै हो त, के
हारिस भयो नखेल।
ए खेल्ने हो ढुक्क हो।
हार्यो
5 रुपियाँ आयो नि त।
माइला फेरि जित्यो।
यता फर्काइन
जिते
ओ आमा, माइला बाले त फेरि जित्यो त मम्मी।
त्यहाँ पैसा नउठाए, पैसा नछोइ।
नउठाऊ पैसा नउठाऊ।
पैसा नउठाऊ
हाल्नु पऱ्यो कि मैले हालेको
हाल्न तैँले।
अनि तपाईँले हालेको ठाउँमा हाल्नु पऱ्यो कि?
म त यहाँ 20 हान्छु नि।
यहाँ दसैँ हाल्छु नि म नि। ऊ
यताले नि त पैसा के
खाएँ।
छैन छैन
होइन हाल्नु बल्ल
कता हो? ए झन्डा डबल मात्रै हो यी।
10 हाल्यो है।
त्यसरी आउँछ जान्छ होइन गरौँ।
कुनमा हो? यसमा हो?
जहाँ हो
यहीँ हो। झन्डामा नि 5 रुपियाँ ल के नै खर। ऊ
आएन, केही पनि आएन।
ए भन्न ल आउँछ आउँछ जान्छ, आउँछ जान्छ।
ओ द पापा गर्छ
मलाई बाल भयो
यता दिपेश आएन
टाढो छ क्या, टाढो
यो दसैँ हो,
होइन।
माइला गयो कि छ?
छ।
भयो।
झन्डामा
त्यही हो नि, केही
ऊ
झन्डा डबल
छैन।
केही छैन केही छैन केही छैन।
त्यही सिस्टममा हाल्ने।
इट्टा डबल मात्रै
ल यहीँ हानिदियो।
त्यही हो।
10 20
हाले हाल
इट्टामा हाल्न इट्टामा हाल।
इट्टा आउँछ होला।
केही छैन है मेरो भाइ।
केही छैन।
ल
मामा गयो क्या, मामा गयो।
पैसा गयो नि त।
मम्मी दिन्न मलाई नि।
लो
छैन क्या मान्छे त।
हेर न यहाँ 5 रुपियाँ हाल्नु त
बुझ हो, बुझ नि
बाबासँग
परेन कि
कोल्टी है।
खोलिदियो खोलिदियो।
पैसा त मेरो हातमा आउन पर्ने के अरे, अब कोल्टी हो।
खुजुरो छैन क्या मान्छे।
ए ट्यापिसको किनेर छ बुर्जा डबल है।
आयो फेरि 40 कान्छ।
अलि परेन, अलि परेन। झन्डा धेरै परिरहेको क्या।
40 न तिमीले त्यहाँ त्यस्तै उसमा बस न आरेन।
झन्डामा
यहाँले म त आएन हो हाल न
पैसा दिने मान्छे त
आर्मीले भिखारी भने क्या छ।
तिमीहरूले नि।
पैसा दिनु न, हाल्छौँ के अरे नि। खुजुरा भएको यताको सिसा।
5 रुपियाँ
मम्मी दिन्न 5 रुपियाँ।
त्यो 20 त्यहीँ छ है।
ए हेर्न कहाँ छ त
ओ किरणलाई माग्दैछ, किरणसँग
त्यो कान्छीलाई मागेर
दिन्छ किरणले यसलाई
दिन्छु, यसलाई त दिन्छु।
दिन्छ यसलाई, दिन्छ यसलाई त। लु त छैन कि
बुर्जा डबल फेरि
डबल फेरि
अब बुर्जामा त लागेको लक।
फेरि ओइ 40 रुपियाँ लेखान्छ।
ओ पैसा दियो के अरे त अब।
देऊ त यहाँ कति भयो? आमा
मेरो 500 रुपियाँ खाएको छैन।
उठाउँछन् क्या माइला त 40 रुपियाँ 500 रुपियाँ।
10 20 30 40 50 60।
सो साथीहरू, हाम्रो दसैँ सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। सानोले अब टिका लाएर कति आउँछ पैसा मलाई थाहा छैन, हजार हजार रुपियाँ दिन्छु भनेको छन्। जाउ न नयाँ कुर्ता लाऊ,
क्या
कुर्ता किनिदिएर पनि नलाउने हाम्रो मम्मीको काम।
है भाइ पछि
जाउ न लाऊ। आमा ओ ढोक गरेको फेरि फेरि पैसा दिने
ल छैन र तिमीहरू भिडियो बनाए त्यहाँ अलि राम्रो
कसरी राख्न कोही कोही आयो भने लगाइदिनुपर्छ।
आउन्न न अब सबै मरेका हो हाम्रो त।
औ राखेर नकान्छी।
अन्त दिदीहरू
अहिले आयो भने लगाइदिनुपर्छ। जाऊ न पैसा साट्न,
खोइ त नि पापा 1000 रुपियाँ ओ
पैसा साट्न जाऊ न,
1000 रुपियाँ दिन्छ भनेर लास्टमा भिखारी बनाएर हेर न। अस्ति तैँले चाहिँ हेर है टिका नलाई लाइफ हातमा टिका।
पैसा साट।
नलाएकै राम्रो हो यस्तो आशिक पाउँदैछु मैले जस्तो।
के हो त नि, यिनीहरूले आशिक दिएर मेरो नहुने र होइन मम्मी? होइन, तिमीहरूले आशिक दिएर अब मलाई
मेरो नि हुन त
छोड्न
के
हुन्न, मेरो नि हुन त हुन्न।
छट खुट्टा छट कति बोल्दै रहेछ।
आशिक नि मेरो चाकमा दलेर फाल्दा जस्तो आशिक हाल्छु।
उसहरू न पिटिग्रान
के गरेको?
यस्तो
आज हामीले दसैँलाई चाहिँ अन्त केही गरिन्न।
दशा
यो मासुलहरी बनाउनु पर्यो।
गीत गाइदिए नाच्छु म।
आँगनमै
आउँछ लगाइदेऊ
अनि त्यो कलेजको छोरी बौलाएर हेर त भनेर देखाउँछन् गाउँले।
उनीहरू लाउनु पर्यो।
त्यो लिएरलाई मेरो त्यो टिकटक बनाउने त्यो मोबाइल छिक्का पार भन्थ्यो। अ कान्छी,
कोही कान्छी सान्छी छैन मोदी।
आमा यसले हेर्दो मासु यत्रो फाली कि यस्तो अलक्षिनी भात नि फाली कि
त्यस्तो त्यो पाक्दैन मासु कसले खान्छ नि मेरो चाकमा दलेर फाल्दा जस्तो मासु।
3 घन्टा पकाएको हो त पकाएर खानु त आफै।
बरु मसँग कुक सिका बरु तिमीले।
सिकाइस्।
के भनेको हो क्या
दसैँ पनि सिधुला
अनि बामाले दिने आँसु।
के अरे
अनि घर छोडेर नहिँडिस् मलाई एक्लै पारेर घरमा।
आशिक बा।
अब विदेश पठाउँछु मम्मीले कमाउने ठाउँमा मजाले कमाउने।
झोला है साथीहरू।
त्यो भिखारी खाँदै हो होटलतिर भिखारी आएर हिँड्नु चाहिँ जिन्दगी हो तँको चाहिँ मरो परोस् त्यो केटाको चाहिँ तल लानेलाई चाहिँ
के मलाई
अब त्यस्तो नभन है ढुङ्गा रिस उठ्ला।
मैले दिने ठाउँ चाहिँ राम्रो सम्झना परोस्।
म त त्यहाँ लाज होइन, मन दुखेन किरण
लास्ट भन् म गएँ क्या त्यहाँ चाहिँ म पोखरा गएँ। यस्तो आशिक हाल्यौ तिमीले क्या मलाई आज आएर भयो छोडिदेऊ। सुन यहाँ सुनिसक्यो त्यो।
हो।
उ त्यो खाऊ, त्यो मिठाई खाऊ, मुख गुलियो हुनुपर्छ अरे आज।
तिमी नबोल म खान्न
भाँडा टिप न है ल,
खान्न उता लैजाऊ।
डाइट कुरा खाऊ।
धोदौ मेरो मुजी जस्तो
हेर त यहाँ आइसकेको यिनीहरू त म अच्छा त्यो नकल नकल मात्रै हो त नि,
आशिक मेरो के हो दलेर खाल्दा जस्तो आशिक हाल्यो।
के हो त नि किरानी हो? ओ आमा
जुस हो मेरो।
हामी गाउँमै हुन्छौँ, हजुरहरूलाई थाहा त छ साथीहरू। र गाउँमा बसे पनि हालत त त्यही नै हो साथीहरू। अब के गर्ने, झन् गाउँमा त किचड हुन्छ हालत पनि। तर पनि म हात चाहिँ धुन्छु। अनि के कस्तो भइछ साथीहरू तपाईँको दसैँ दशमी? हजुरहरूलाई ह्याप्पी दशमी एभ्री वान। अब दसैँ आज मार काट्ने दिन, मार काट्ने दिनमा पनि हाम्रो खासै रमाइलो त भएन। हाम्रो चाहिँ दसैँको दिनमा चाहिँ उता मन्दिरमा गोरु बोका काटेर पूजा गर्ने छ। अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ आज चाहिँ काटेन कि साथीहरू, त्यही भएर चाहिँ हल्का फिक्का फिक्का भइछ। र बाबा मम्मी पनि हुनुहुन्न, माथि होटेलमा हुनुहुन्छ। त्यही भएर चाहिँ हल्का उस्तै भइरहेको छ, तर पनि केही भएन, ठिकै भनौँ होइन र, होइन र तन्मय भएको। अनि हाम्रोमा चाहिँ आज स्यालको बिहा रहेछ क्या हो, कता कता पानी पर्दैछ, कता कता घाम लागेछ, यस्तै छ जिन्दगी। र किरणले चाहिँ अघि मैले खाजा बनाइदिएको थिइनँ र खाजा बनाइदिएन भनेर त्यो चाहिँ एकदमै रिसाएको छ। र हेर्नु किरणको भाग यो लुगा, यो लुगा ए यस्तो फोहोर हाम्रो मेसिन यहाँ मेसिन छ यता हेर्नु त यस्तो फोहोर भइछ। यो चाहिँ किरणको भाग हो, मेरो चाहिँ सफा गर्ने भाग थियो। र बाहिर पनि यस्तो फोहोर भइरहेछ र कोठामा पनि किरणको कोठा हेर्न सक्नुहुन्छ, किरणले यस्तो धेरै फोहोर गरेर बस्छ साथीहरू। र म पनि यस्तो उस भएर बसेको छु, गाउँ आइसी हल्का झुम्रे झुम्रे भइरहेको छु। हजुरहरूले नोटिस गर्नुभएछ होला, त्यो नोटिस त त्यस्तै हो। म तल हुँदा नि त्यस्तै हुन्थेँ साथीहरू म फेरि। र हाम्रो किरण दिदी चाहिँ भित्र हुनुहुन्छ। हजुरहरूले कतिजनाले बहिनीलाई देखाउनु बहिनीलाई देखाउनु भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ बहिनीलाई भ्लगमा स्वागत छ। किरण किन रिसाएको त,
नबोल यहाँ नबोल, दाँत झर्ने अरे खालि।
के भएर खास किन र? साथीहरू हेर्नु फेरि किरणको मुख किन रातो रातो किन टल्किछ भन्ने सोच्नुभएछ होला। अहिले फाउन्डेसन
त्यो भन्न राम्रो नबोल।
फाउन्डेसन
कसले सिकायो
साथीहरू देख्नुभयो नि, यस्तो हेप चाहिँ मलाई फाउन्डेसन भन्न पर्दा पनि र ढुङ्गी
तँलाई त मैले गाला रन्काएर ढाड पड्काइदिन्छु।
वायु
बियर नि कति भरे नि कुकुरको जस्तो बियर।
यसलाई भन्नु त दिदी हामीले कतिचोटि बोलाएको,
झ्याक्क झुकुल पारेको छ
यिनीहरूले बोलाएको छैनन् के दिदीहरूले?
हामीले त राखिदिन्थ्यौँ क्या त जति सुते नि बुझिस्।
लगाएको पनि हो तर मैले भएको र
हल्लाए पनि हामीले राखिदिन्थ्यौँ।
कस्तो डायमन्ड टल्केको फेरि, त्यो त डायमन्ड टल्किने अरे। मङ्की भन्नु होला है साथीहरू, यो मङ्की चाहिँ होइन, मेरै बहिनी हो, सेम त्यस्तै देखिन्छ।
त्यो थोप्रा होइन त्यहाँ कस्तो देखिन्छस् आन्टी प्रेग्नेन्ट भएको आइमा जस्तो देखिन्छस्।
प्रेग्नेन्ट भए पनि के भयो र, म बिहा गरेको होइन, सिङ्गल लाइफ लभ हजुरहरूलाई थाहा छ। प्रीति दिदी हजुरहरूले छिटो लभ गर्न पर्यो भन्नुभयो, त्यो कमेन्ट पनि मैले हेरेको थिएँ र मैले हजुरहरूलाई भनिसकेँ कति 24-25 वर्ष भइसक्यो बल्ल म फेसबुकमा केटाहरूलाई साथ
अब एक महिना छ है गाइजहरू यसको बिहा हुने एक महिना।
एक महिना बाहिर जान एक महिना खालके पर्छ साथीहरू, होइन एक्जामको रिजल्ट आउन एक महिना हो साथीहरू, रिजल्ट आयो मेरो।
होइन होइन गाइज, बिहा गर्न एक महिना भन्नु डराएर हो गाइजहरू, तपाईँहरूले के थाहा।
तर भनिदिनुहोस् त नि बिहान कार्तिकमा बिहा गर्छु म भनेर। सो साथीहरू रे के फेरि, सो साथीहरू अब चाहिँ मलाई किरणले मलाई खतरा उस गरेपछि, किरण किरण त्यो बन्द गर्नु, यहाँ खतरा भयो कि बन्द गर्नु, तेरो साथीले पैसा चोरिछन् क्या। किरण उइ किरण किरण सुन्न, ओइ किरण हेर्नु कस्तो छ साथीहरू। किरण किरण सुन्न, तेरो साथीले पैसा चोरिछन् क्या, सिरियसली के
जे पाइ
1 लाख रुपियाँ राखेको साथीहरू, किरणको साथी र किरण बेलुका आइथिए दराजमा राखेको पैसा नै चोरिछन् साथीहरू। त्यही भएर यसको साथी मसँग बोल्न पनि खोजेन कि राम्रोसँग। किरण
सपिङ हान्ने पैसा छैन नि।
हो कि साँच्चै कस्तो सिरियसली कुरा गर्नु, हेर्नु न साथीहरू साँच्चै हो कि
कति हानिस् त नि।
राम्रोसँग यस्तरी लात्ताले हान्ने हो।
हजुर
बोयफ्रेन्डसँग ओइ
बोयफ्रेन्ड होइन।
ओइ भाइ काम छैन तेरो, जति बेला पनि फोन गर्ने तँलाई लाज नभएको कुकुर।
अलि पेन्टी खोलेर आइदिन्छ नि त।
देख्नु भयो साथीहरू यस्तो चाहिँ मैले चाहिँ किरणलाई प्र्याङ्क गर्न लागेको छु। के प्र्याङ्क गर्न लागेको छु भने नि घरबाट 1 लाख रुपियाँ पैसा हराएछ, बाबा मम्मी मलाई मोबाइल किन्ने भनेर दिनुभएको भन्छु, किनभने मलाई घरबाट चाहिँ मोबाइल किन्ने भनेर चाहिँ पैसा पठाइदिन्छु भन्ने सब यिनीहरूलाई थाहा थियो। अनि म चाहिँ यिनीहरूलाई प्र्याङ्क हान्छु, दिदीलाई सोध्छु यो पैसा हराएछ भन्छु, के भन्नुहुन्छ। र पिम्पल आएछ मेरो यहाँ, यसरी पिम्पल आएछ मेरो। र यहाँको हाम्रो गाउँको भ्यू, ओ my God 0.5 मा छ भनेको त मैले 0.5 मा छ भनेको नरहेछ 0.5 मा। र घरको हालत हेर्नु न, जति सफा गरे पनि सफा हुन्न साथीहरू, त्यही भएर मलाई सफा गर्न मन पनि लाग्दैन। अनि फेरि यो बाहिर लुगा राख्यो भने नि हाम्रो घरतिर चाहिँ बौसीहरूले हुन्छन् साथीहरू रे क्या। हेरिरहेको छु आज म तिमीलाई। अनि
म बिना त तेरो भ्लगै नहुँदो रहेछ क्या हो।
कोसँग फोनमा बोल्दैथिस्? अनि के के नाटक पारिदियोस् त नि, काट फोन
मेरो मिठोमा क्या
खाँटे नि तैँ के देख्नु यस्तो रब छाड्छ के साथीहरू। तैँ छेस् त त्यो थोपडाहरू के बहिनी बुझिस् नि, त्यो थोपडालाई सँगसँगै बुझिस् नि। त्यही भएर चाहिँ मैले अब के गर्छु भने नि साथीहरू, किरणलाई त्यस्तो भने मलाई अहिले आएर रथ छाडी साथीहरू। र घरमा बाबा मम्मी पनि हुनुहुन्न, अनि यिनीहरूले मलाई बाहेक कोठामा एक्लै फोनमा बोल्ने भनेर होला नि, म मान्छे अब कसैको फोन आउन मलाई, त्यही भएर चाहिँ किरणले मलाई कोठामा एक्लै सुताउँछ। दिपेश दिनेश भाइ दुइटाको पनि, दिपेशको पनि गर्लफ्रेन्ड भएर होला, दिपेशले र प्रमोदले पनि मलाई एक्लै सुताउँछन्, एक्लै उस गर भन्छन्। अनि त्यही भएर चाहिँ एउटा बोयफ्रेन्ड चाहिँ हुन पर्दो रहेछ लाइफमा साथीहरू। बोयफ्रेन्ड भनौँ भने तनाव हुँदो रहेछ जिन्दगीमा। त्यही भएर चाहिँ म बनाउँछु भन्ने सोच गरेको छु, तर भविष्यमा के हुन्छ त्यो मलाई थाहा छैन। त्यही भएर चाहिँ म अहिले नाच्दिनँ भएको छु, तर म नाच्दिनँ साथीहरू। किन झुन्डाएको भन्ने सोच्नु भयो होला होइन, मेरो बौसीलाई रिजन हो साथीहरू।
घाँटीभरि मलाई हेराउँदा पनि त्यो बोसी बोल्दा पनि घाँटी कुहाइदिन्छु भन्थे। घाँटीभरि कस्तो यस्तोवाला फोका आइछ क्या साथीहरू, यस्तोवाला फोका आइछ। एकदमै गाह्रो भएको क्या मेरो शरीर, दिनमै नुहाएको छु, हेर्नु न कस्तो कालो भएछ घाँटीहरू पनि। गाउँ आइसक्यो कस्तो कालो भइन्छ क्या साथीहरू, त्यो कुही नै लागेछ क्या मेरो यो घाँटीहरू उस भएर। अनि त्यही भएर चाहिँ म कसैलाई देखाउन्न भनेर चाहिँ म यता डिलमा आएँ र लाखो आएछ क्या हाम्रो यहाँ धानभरि। लाखो त आयो साथीहरू, चिच्याउने चाहिँ कसरी हो? मान्छेहरू नि ढल्छन् होला हो साथीहरू। अनि हाम्रो चाहिँ यहाँ यो धान चाहिँ राम्रो भएर रहेछ, अरू त के अरे खाए उसले खायो होला नि सायद। हेर्नु न कस्तो राम्रो छ कि यो सबै हाम्रो यताको धानबारीहरू, यता माथिको पनि, त्यही भएर चाहिँ राम्रो छ, त्यही भएर। अनि यो चाहिँ मैले रोपेको साथीहरू, अनि त्यही भएर चाहिँ म यहाँ बसिराखेको छु। र धान पनि ढलिछ, लाखुले बास दिने भन, वाइफाई पनि चल्दैन, त्यही भएर तनाव छ जिन्दगी। अनि पहिला सानोमा चाहिँ हामी चाहिँ हिरो बुटो चढ्थ्यौँ कि साथीहरू, हिरो बुटो यो छ नि, यो ठुलो बुटो, यो बुटो चढेर बहिनीले घाँस पनि झार्थेँ र मैले पनि घाँस झार्थेँ। र म चाहिँ एकदमै झुम्री देखिन्छु होला सायद, झुम्री देखे पनि केही छैन। अब के गर्ने जिन्दगीमा, गाउँ आइसक्यो नि साथीहरू। अब मम्मी बिरामी हुनुहुन्छ, मम्मीलाई केही आराम भने अनि त्यहाँपछि आफूले सबै काम गर्नुपर्छ, बहिनी नै अब थुतुनो आउने रब छाने त्यो गर्छ। अनि म फेरि काम गर्नलाई चाहिँ आफ्नै धुनमा हो क्या, अनि त्यही भएर पनि म चाहिँ काम गर्दै थिएँ। अनि बिरामी बिरामी पनि भयो, त्यो भएर चाहिँ म भोलि टिका लाएर चाहिँ म पर्सि चाहिँ जान्छु नै होला है, माथि जान्छु के ए माथि होइन पोखरा जान्छु। अब के कस्तो हुन्छ म एकछिनमा भेट्छु।